गीत बनोस्, नमर्ने गीत बनोस्, फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, ए भनौँ कि नभनौँ एउटा कुरा छ।
यता जानु पर्यो अब।
तिमी राजा बनौला म रानी, किन कुरा बुझ्दैनौ परानी। फुल्यो गुराँस, भन कि नभन एउटा कुरा छ, भनौँ न रानी, किन कुरा बुझ्दैनौ परानी। फुल्यो गुराँस, भन कि नभन एउटा कुरा छ, ए भन कि नभन
गोप्य कुरा छ। छेउमा बस्ने साथीले सुन्छ कि एकान दुईका मैदान पो हुन्छ कि। फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, साथीले सुन्छ कि एकान दुईका मैदान पो हुन्छ कि। फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, ए भनौँ कि नभनौँ गोप्य कुरा छ।
ए थाहा छ मनमा के गरौँ गरौँ नि,
मन पराउने छन् होला अरू नि।
भन कि नभन
नराम्रो मान्छ कि नभन त अर्कैले लान्छ कि। फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, नराम्रो मान्छ कि नभन त अर्कैले लान्छ कि। फुल्यो गुराँस, भन कि नभन एउटा कुरा छ, ए भन कि नभन गोप्य कुरा छ।
मेरो मनमा मायाको तलाउ छ, तिम्रो मनमा
प्यास कहिले पलाउँछ। फुल्यो गुराँस, भन कि नभन गोप्य कुरा छ, मायाको तलाउ छ, तिम्रो मनमा प्यास कहिले पलाउँछ। फुल्यो गुराँस,
भन कि नभन
गोप्य कुरा छ,
ए भन कि नभन गोप्य कुरा छ।
प्रभुको भेटी हो अङ्कलसित नजिस्काउ। भनौँ कि नभनौँ एउटा कुरा छ, ए भनौँ कि नभनौँ गोप्य कुरा छ।
हे मनालु भेटियो, मलाई पनि चाहिएको यति।
भनौँ कि नभनौँ
एउटा कुरा छ, मायालु भेटियो, मलाई पनि चाहिएको यति हो। फुल्यो गुराँस, भन कि नभन एउटा कुरा छ, ए भन कि नभन गोप्य कुरा छ।
दाइले दिनु पर्यो, उता तपाईँलाई आइरहेछ।
बेइज्जती हुन्छ त।
थाहा छैन बाँच्छु कि मर्छु यही वैशाखमा ज्वाइँ खोज्ने काम। भनौँ कि नभनौँ एउटा कुरा छ, ए भनौँ कि नभनौँ गोप्य कुरा छ।
हे हैन मलाई अरू, हे हैन मैले जिस्किँदै गरेको अरू हैन, हजुर मन परेको फुल्यो गुराँस। भनौँ कि नभनौँ एउटा कुरा छ, जिस्किँदै गरेको अरू होइन, हजुर मन परेको फुल्यो गुराँस। भनौँ कि नभनौँ एउटा कुरा छ, ए भनौँ कि नभनौँ गोपे
कुरा छ। थाहा छैन सत्य कि कली हो, केस फुट्या छन् दाँत पनि। भनौँ कि नभनौँ एउटा कुरा छ, ए भनौँ कि नभनौँ गोप्य कुरा छ।
र यति बेला पत्रकार ऋषि धमलाको हातबाट केक काटिँदैछ र यो केक राजु परियार लगायतलाई खुवाइँदैछ। राजु परियार नेपाली लोकस्वर सम्राटका उपाधि प्राप्त गर्नुभएका गायक राजु परियारलाई केक खुवाइसक्नु भएको छ ऋषि दाइले। अब यसको निर्माता टिमलाई पनि खुवाइदिनुहुन्छ र बाँकी केक अहिले पछि हामी खुवाउनेछौँ है त। ल ओके। अब हामी विमोचनतर्फ लाग्छौँ। यो कार्यक्रमको अर्को एउटा चरण हो विमोचन, र विमोचन गरिदिनका लागि यस गीतका सम्पूर्ण टिम अगाडि बस्दिनु होला र वरिष्ठ पत्रकार ऋषि धमला र सँगै लोकप्रिय लोक तथा दोहोरी गायक लोकस्वर सम्राट राजु परियार, नेत्र अर्याल, त्यसै गरी लक्ष्मी खड्का, निशान बानिया, राजकुमार बानिया, अर्जुन सापकोटा लगायत सबै कलाकारहरू अगाडि आइदिनु होला है गीत विमोचनका लागि। र यो नयाँ गीत आजबाट तपाईँहरूको बिचमा आइसकेको छ। पानस डिजिटल युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ दर्शक हाम्रा श्रोताले यो गीतलाई पानस डिजिटलबाट हेर्न पाउने यो मौका मिलेको छ र यो गीतका सम्पूर्ण टिमलाई बधाई छ।
Thank you so much Kamalji. म राजुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजु परियार अहिले सबै नेपाली जनताको मन र मस्तिष्कमा बस्ने सफल कलाकार, लोकस्वर सम्राटलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्नु। हाम्रो प्रिय कलाकार, जनताको कलाकार, जनतामा जहिले पनि भिज्ने कलाकार, जनतालाई जहिले पनि नचाउने हँसाउने कलाकार, जनताको मनमा बसेर जनताको लागि काम गर्ने कलाकार। Thank you so much, नमस्ते।
राजु दाइ, अब ऋषि दाइको अगाडि केही भन्नुहुन्छ? थोरै मात्र दाइ जानुहुन्न, थोरै बस्नु।
धन्यवाद आयोजक साथीहरू र पत्रकार साथीहरू। आज यो विशेष त गीत विमोचन तथा सम्मान कार्यक्रम पानस डिजिटल प्रालीले जुन आयोजना गरेको छ, सम्भवतः म मेरो साङ्गीतिक यात्राको पहिलोचोटि यो यस्तो विशेष समारोह भएको पाएको छु। आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गीत कुन कति चल्यो के गर्यो त्यो मैले लेखाजोखा राखेको छैन, तर आज करोड क्लबमा यो गीत पुग्यो रे, ए फुले गुराँस करोड क्लबमा पुग्यो भन्दा धेरै हर्षित भएँ। म आज बिहानैदेखि धेरै हतारमा थिएँ यहीँ आउनको लागि, धेरै कामहरू भ्याउनु थियो, भ्याउँछु कि भ्याउँदिनँ भन्ने मात्रै थियो। गीत करोड क्लबमा पुग्नु अलग कुरा हो, गीत कालजयी भयो कि भएनन् भन्ने कुरा अर्को कुरा हो। त्यस कारणले हामीले सिर्जनामा अझ दखल, पछिल्लो क्रममा चाहिँ त्यति दखल देखिन्न भन्नाले जति पनि लाइभ दोहोरी, म लाइभ दोहोरीमा पनि छु, लाइभ दोहोरीमा पुराना गीतहरूले ठाउँ लिएको मैले पाउँछु, नयाँ गीतहरूले त्यति अझै ठाउँ लिन सकेको छैन। कारण किन हो त्यो हामीले धेरै मनन गर्न पर्ने विषय बनेको छ। र नयाँ आउने भाइ बहिनीहरूले पनि पुरानै गीतलाई मन पराएको देख्छु। भन्नको अर्थ त्यो पुरानो रसमा, पुरानो गीतमा अझै त्यसमा मेहनत भएर हो कि त्यसमा हाम्रो मौलिकपन अझ बढी झल्केर हो कि त्यो पुरानो गीतलाई अझै तानेको देखिन्छ। त्यस कारणले नयाँ गीतले पनि तानोस् भन्ने मेरो कामना छ, नयाँ सिर्जनाले पनि ठाउँ लियोस् भन्ने मेरो कामना छ। त्यस कारणले फुले गुराँसले पछिल्लो समयमा पुरानै गीतहरूको बाटो समातेको मैले पाएको छु। गाउँघरतिर जाँदाखेरिमा फुले गुराँस ले म आफै पनि रोगी बसेर आएको छु। त्यस कारणले फुले गुराँस जस्तै अन्य सिर्जनाहरू पनि बजारमा आउनु मेरो सम्पूर्ण यो क्षेत्रमा रहनुहुने स्रष्टाहरू, सिर्जनाकारहरू सबैलाई मेरो हार्दिक आग्रह छ। अब हामी यसो भनिरहँदाखेरि म यो गीतका सर्जक, यो गीतका अभिनेता अभिनेत्रीहरू, त्यस्तै गरी गायिकाहरू सबैलाई एकचोटि बधाई तथा आगामी दिनमा अझ उज्जवल भविष्य बनोस् भन्ने शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।
पत्रकार ऋषि धमलाज्यू र राजु परियार स्वयं दुवैजनाले यो केक काटिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। र साथमा सबै कलाकारहरू उठिदिनु होला, यो तपाईँहरूको सेलिब्रेसन हो, तपाईँले आफूले आफूलाई शुभकामना पनि बाँड्नु होला है त। अन्तर्वार्ता रहनेछ, केही मिनट तपाईँहरूले यहीँ रहनुभएका सबै कलाकारहरूको अगाडि बसेर आफ्नो प्रश्न गरिदिनु होला र यो कार्यक्रम सकिएको घोषणा गरिदिनका लागि आजका यस कार्यक्रमका सभापति निशान बानियालाई अनुरोध गर्दछु। सबैलाई धन्यवाद सहित म चाहिँ यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।
अनि मेरो
अवार्ड पाएकोमा बधाई छ। अवार्ड त यस्तै हो, यो चाहिँ
यो चाहिँ हाम्रो आज ऋषि दाइको अफिसबाट पहिलोचोटि हो।
अर्जुन सर त यता आउन, रमाइलो गर्नुपर्छ। राजु दाइ तपाईँ यता बस्नु न।
कसै खै
रजु सर
छिटो चाहिँ सुरु हुन लागिसक्यो, छिटो गर न।
म राजु दाईबाटै सुरु गर्छु। दाईको लागि लगभग लगभग करोडको क्लब चाख्ने समय अलि बढ्न थालेको दाइ।
चाख्न चाहे बिर्सेर पहिला पहिला अहिले चाहिँ खुसी लाग्यो। यो नयाँ प्रविधिको विकाससँगै सम्पूर्ण चिजले चाहिँ साथ दिएको छ सबै क्षेत्रलाई। त्यस कारणले करोडको होइन, धेरै अन्य गीतहरूसँगै पनि गाउने शुभेच्छा।
लक्ष्मीजी, तपाईँको यो पहिलो गीत करोडको क्लबमा प्रवेश भएको होइन कि दोस्रो हो?
पहिलो।
पहिलो है। कति खुसी हुनुहुन्छ आज जुन रूपमा नेपाली लोकदोहोरी जगतका शिखर व्यक्तित्वहरूसँगै बसेर यो गीतको सेलिब्रेसन गर्दै हुनुहुन्छ?
एकदम खुसी लागेको छ।
तपाईँलाई यो आशा थियो यति धेरै मन पराउँछन् यो गीत दर्शकहरूले भनेर?
खै अब दाइहरूसँग गीत गाउँदाखेरि अब अति नै राम्रो हुन्छ भन्ने चाहिँ लागेको थियो।
त्यो भन्दा झन् राम्रो भयो।
हजुर।
यता यो गीतमा त मनसाय फिक्का हुँदैन।
मैले अघि हजुरले भन्दै हुनुहुन्थ्यो नि, सिर्जना भनेको सफलतासँगै आउने कुरा हो भनेर। त्यसमा एउटा जोड्न चाहन्छु, सफलता मात्रै हो, सफलतासँग सन्तुष्टि पनि जोडिन्छ र सिर्जना गर्ने सर्जकले सफलता मात्रै पनि हेर्दैन, व्यावसायिक मात्रै।
अब गीतहरू त धेरै गाइएको थियो, त्यसपछि अब निशान सरसँग नजिक भइयो होइन, अनि एउटा मित्रता भयो, अनि गीत गरियो। गीत गरिसकेपछि अब पछि सम्बन्ध राम्रो मिल्दै गयो, गीतले राम्रो चाहिँ बजार चाहिँ लिँदै गऱ्यो। अनि त्यसले गर्दाखेरिमा को दाईहरूसँग जोडिसकेपछि राम्रो टिमसँग जोडिन पाउँदाखेरिमा चाहिँ राम्रै हुने रहेछ भन्ने भयो। जताततै जाँदाखेरिमा पनि फुल्यो गुराँस बज्ने होइन, अनि त्यो गर्दाखेरिमा चाहिँ निकै।
जे होस्, यसरी क्लब गएर म कार्यक्रममा आइपुगेँ।
कतिको उत्साहित हुनुहुन्छ केही भन्नुहोस् न।
एकदम खुसी लाग्छ। अब तर कार्यक्रम गएर चाहिँ यहाँ चाहिँ।
कुरा। हस्, सम्पूर्ण।